बाबुहरू लिएर आइसके पछाडि त झन् गाह्रो। अब एकजोर कपडामा आएका छन् उनीहरू पनि, म पनि एकजोर कपडामा छु। मैले आएर एउटा सुरुवाल र टी सर्ट किनेर त लगाएँ, बाबुहरूलाई त लिएर आएँ त्यही कपडामा। आएपछि कपडा चेन्ज गर्ने छैन, तौलिया बेरेर हिँड्छन्, घरबेटीले भन्छन् कि यो बच्चाहरूको लुगा लाउने बानी छैन कि क्या तिम्रो बच्चाको। हाफ प्लेट चाउमिन ल्याएको थिएँ, त्यो चाउमिन त्यत्तिकै कुहिएर गयो। दुईवटा डोनट ल्याएको थिएँ मैले, त्यो कोठामा ल्याएको भनेको त्यति नै हो, खाएको पनि त्यही खान्छु भन्दा पनि त्यो पनि खान सकिनँ कि। अनि जतिखेर नै रुने त्यतिखेर त मेरो नानीहरू साथमा थिएन।
नमस्कार दर्शकबिनहरू, धेरै मानव जीवनको भिडभाडमा एउटा आफ्नो बेग्लै पीडा बोकेर आउनुभएकी निकै हाम्रो नेपाली चेली राधिका रावतजी हुनुहुन्छ आज हामी माझमा। उहाँसँगको अन्तरङ्ग भलाकुसारी, उहाँको जीवन भोगाइका कुरा र उहाँको गीत सङ्गीतको कुरालाई जोडेर हामी उपस्थित भएका छौँ। जो कि तपाईँले अहिले हेरिरहनु भएको छ, उहाँको वास्तविक पीडा लगभग तपाईँलाई सम्पूर्णलाई थाहा भइसकेको छ जस्तो लाग्छ हामीलाई। त्यही पनि उहाँको मुखार बिन्दुबाट आज केही कुरा गर्दैछौँ, अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला भन्न चाहन्छौँ। सुरुवातमा त यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, सबैलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई नमस्कार।
कस्तो बिरामी बिरामी जस्तो आवाज सुनिरहेको छु खास?
हजुर अलिकति टन्सिल पनि, अनि यस्तै अन्तर्वार्ता दिँदा दिँदा अलिकति अब म त्यो सम्झ्यो कि अलिकति भावुक भइहाल्छु, अनि त्यो कारणले गर्दाखेरि अब रुइन्छ। त्यहाँमाथि बिमारी भएर रातैभरि सुतेको पनि छैन, अनि अलिकति भोइसको पनि प्रब्लम छ, अलिक गाह्रो नै छ, ज्वरो आएको जस्तो भएको छ।
ए भनेपछि जुन युट्युबहरूमा जुन अहिले ट्रेनिङ 2 मा पनि छ तपाईँको भिडियो है, तपाईँको जुन पीडा जुन वास्तविक कुरा के हो बताइदिनुहोस् न थोरै।
हजुर हजुर, अहिलेसम्म जति कुराहरू बोलिरहेको छु त्यही नै हो वास्तविकता चाहिँ। अनि अब धेरैवटा मिडियामा मैले भनि पनि सकेको छु, कतिजनालाई थाहा नहुन सक्छ होइन। अलिकति अब मेरो यथार्थ चाहिँ जुन मैले अहिले बोलिरहेको छु त्यही नै हो। एकदमै सङ्घर्ष, एकदमै गाह्रो, धेरै वर्ष लगभग 16 वर्षदेखि म चाहिँ बिहा गरेको एक महिनादेखि नै पीडित पीडित थिएँ। त्यसपछि बिचमा धेरै दुःख सुख सङ्घर्ष गर्दै गर्दै आएर पछिल्लो समयमै मिडिया लाइनमा थोरै काम पनि गर्दै गएँ। र कतिजनाले अब म हाँसेरै हिँडेको देख्नुहुन्थ्यो, तर मेरो वास्तविक अब कहानी त सबैलाई भन्दै हिँड्ने कुरा पनि भएन। र पछिल्लो समयमा म एकदमै सहन नसकेर एकदम कहाँ गएर पोख्ने के गर्ने, अब त्यो अलिकति डिप्रेसनमा गएर आफैले आफैलाई मर्छु भन्ने खालको मात्रै विचार के, घरिघरि चाहिँ मर्नै पाए हुन्थ्यो, सबै कुराको समाधान चाहिँ यही मर्ने नै हो भन्ने खालको विचार भइसकेपछि चाहिँ अब चाहिँ के गर्ने त, ज्यानभन्दा ठुलो त अरू केही छैन भन्ने हिसाबले म चाहिँ मिडियामा आउन बाध्य भएँ। एकदमै अलिकति गाह्रो छ।
जो 16औं वर्षसम्म तपाईँले एकदमै दुःख सङ्घर्ष, यही घर होला यही घर खाम्ला भन्दै हरेक वचन सहँदै हरेक चोट सहँदै निरन्तर अगाडि बढ्नुभयो। त्यस्तो समस्याको बावजुद पनि तपाईँले धेरै राम्रो कामहरू गर्दै अगाडि आउनुभएको छ।
हजुर हजुर
तर यस्तो गर्दा गर्दै पनि आखिरीमा त टाढा हुनै पर्दो रहेछ है।
हजुर।
जुन के उद्देश्यले अथवा के सोचाइले तपाईँ टाढा हुनुभयो?
अब म चाहिँ त्यही पीडा सहन नसकेर एकदमै धेरै अब अलिकति मलाई अरूको त थिएन, म सबैको राम्रो थिएँ, वरपर छरछिमेक भनौँ न आफन्तको पनि नराम्रो थिइनँ म।
एकदम।
र अलिकति म चाहिँ श्रीमानको चाहिँ अब पीडितै भएँ भन्नु पऱ्यो है, उहाँकै कारणले गर्दाखेरि अलिकति उहाँको वचन अलि सहन नसकेर, अनि त्यहाँमाथि अब वचन मात्रै भए त सहन पनि सकिन्थ्यो होला, त्यहाँमाथि उहाँको अलिकति कुटाइ पिटाइ यस्तो खालको चाहिँ व्यवहार भएर नि त्यो भइसके पछाडि आधा उमेर त फ्यालियो, आधा उमेर त गयो मेरो, रुँदै रुँदै गयो। र अब बाँकी जीवन चाहिँ म थोरै गीतहरू गाउँछु, कलाकार क्षेत्रमा लागेको छु। र अलिकति म मेरो शरीरले भनौँ न अलिकति रोगले पनि मलाई अलिकति काम गर्न नदिइरहेको, अलिकति भनौँ न हरेक कुराले साथ छोड्दै छोड्दै गएपछि मेरो विकल्प भनेको चाहिँ अब त्यही गीत गाएर खाने भन्दा अरू केही पनि छैन कि। धेरै अब आफ्नो रोग भनौँ न एउटा युरिक एसिड बाथ र पछिल्लो समयमा मुटुको प्रब्लम निक्लिएको छ हिजोआज अलिकति यो तनाव बढी भएकोदेखिबाट। अनि त्यो भइसकेपछि चाहिँ म अलिकति अब मैले लगभग त्यस्तै दुई चारजनाले खाएको भाँडा मात्रै मोलेँ भने पनि यो हात सुन्निने, अनि यहाँ पुरा रगतहरू जमाए जस्तो हुने, त्यस्तो हुने, हात खुट्टा सुन्निने, एकदमै गाह्रो हुन्छ मलाई। त्यो भएपछि मैले अब भनौँ न एक त म अलिकति नपढेको मान्छे, नपढेको भन्दा भन्दा नि नपढ्दै नपढेको मान्छे, त्यो भएपछि जुनसुकै एउटा अब जागिरहरू खान पनि मलाई एकदमै धेरै गाह्रो छ। र मैले पछिल्लो समयमा धेरै ज्यामी काम होइन, यस्तो रङ लगाउने कामहरू यस्तो धेरै गरेँ।
अनि त्यो पनि अब गर्न सक्ने मेरो क्षमतै छैन। मैले धेरै काठमाडौँ भ्यालीमा कतिले मलाई चिन्नुहुन्छ, 5-6 तलामाथि भारी बोक्दाखेरि मेरो प्राण जाला जस्तो हुन्थ्यो, म रुन्थेँ। र अनि त्यो सम्झिँदाखेरि मैले योभन्दा अलिकति केही हलुका काम केही गर्न पाए हुन्थ्यो भन्ने सोच्दाखेरि मलाई एकदमै, म बच्चै बेलादेखि गीत गाउने, घाँस काट्न जाँदा वनपाखामा गीत गाउँथेँ। अनि म यति नै मात्रै गरेर खानु पाए हुन्थ्यो भनेर यो क्षेत्र मैले अँगालेँ र कोसिस गर्दै जाँदाखेरि जे होस् सक्यो भनौँ न, गीत गाउन चाहिँ म जे होस् अलिकति अगाडि नै बढेको छु यो क्षेत्रमा हल्का। अनि त्यो भएपछि अहिले अलिकति गीत गाएर भए पनि म खान्छु है भनेर अलिकति त्यो यो क्षेत्रमा लागि परेँ। झनै बढी मलाई टर्चर आउन थाल्यो कि, अनि टर्चर आउन थाल्यो अनि एकदमै टेन्सन टेन्सन। म त्यही बेलामा अलिकति थोरै अगाडि बढी पनि सकेको थिएँ। म त गीतमा मात्रै नभएर विभिन्न सिरियलमा पनि काम गरेको थिएँ। र अनि त्यही बेलामा चाहिँ सबैतिरबाट मलाई अफर आउने। मैले पहिला त खासै त्यस्तो पैसा कमाएको पनि होइन, यो लाइनमा पनि खासै पहिला त गुमाउने नै हो। र पछि अलिकति केही कमाइ हुन्छ कि भन्ने बेलामा अलिकति म त्यही घरायसी टर्चर र त्यो उसले गर्दाखेरि घरै छोडेर हिँड्नुपर्ने स्थिति आयो मलाई। अनि जब म घर छोडेर झगडा पऱ्यो, झगडा परिसके पछाडि अब त्यो पहिलादेखि सधैँभरि झगडा त पर्ने अलरेडी छँदै थियो, सधैँ परिरहन्थ्यो। र फेरि उहाँ जब बाहिर बसेर आउनुभयो, बाहिर बसेर आएपछि उहाँले फेरि धेरै टर्चर दिँदै दिँदै गएपछि 2-3 महिना त उहाँ विदेशबाट आएर 3-4 महिना त मैले खपेर ए होस् भन्दै यताउति गर्दै गर्दै हिँडेँ। र 16 वर्षको म पीडित भए पनि म एकचोटि चौकी गएको रेकर्ड पनि छैन र मेरो पीडा दोस्रो व्यक्तिलाई सुनाएको पनि थिएन मैले। अनि म सुनाउन चाहँदैन थिएँ, हाँसेर हिँड्थेँ म, भित्र जति पीडा छ एक्लै रुन्थेँ अनि हाँसेर हिँड्थेँ। अनि अरूलाई पनि उल्टै सम्झाउँथेँ मैले। त्यो भइसकेपछि अनि ल पछि गएपछि त भर्खर भनेको कुरो भर्खर बिर्सिने, अब एकदमै भनौँ न अलिकति उ गर्यो भने एकदम रिस उठ्ने, त्यो डिप्रेसनमा गइसकेको थिएँ कि म। अनि जतिखेर नि मलाई अब पासो लाउने हो कि के खाने हो कि मरौँ मरौँ हुने क्या मलाई अलिकति खालि त्यस्तो त्यस्तो मात्रै सोचाइ, जुन बेला नै मरौँ मात्रै सोचाइ आउन थालिसके पछाडि त्यो टर्चर झन् सहन सकिनँ। अनि मैले एक मनले के सोचेँ भने उहाँले मलाई पिट्ने ओर्ने यस्तो खालको कुरा अनि जतिखेर पनि के भन्नुहुन्थ्यो भने म काट्छु भन्नुहुन्थ्यो कि। अब यस्तो धेरैजनालाई थाहा छ अहिले मान्छे काट्ने भनौँ न, आफ्नै परिवारमा आफ्नै आमाले आफ्नो छोरी भनेनन्, आफ्नै घरमा आफ्नै बुहारी भनेनन् भने अब श्रीमान श्रीमती उहाँले त्यत्रो धेरै रिसाउनुहुन्थ्यो, उहाँबाट पनि म सुरक्षित त पक्कै थिइनँ। त्यो कारणले गर्दाखेरि एउटा अब धम्की पनि अरू कुनै दिएको भए पनि त डर हुँदैन नि मान्छेलाई। खुकुरी नै निकालेर सिरानीबाट खुकुरी नै निकालेर घाँटीमा तेर्स्याएपछि ज्यानको माया त जसलाई नै हुन्छ नि। त्यही कारणले गर्दाखेरि म मेरो पहिला म धेरै दुःख पाए तापनि मैले यो छोडेर हिँड्ने समयमा चाहिँ मेरो घरमा खासै दुःख थिएन, किनकि त्यो बिचमा मैले धेरै दुःख गरेर केही जोडेर भनौँ न राम्रै हिसाबले मैले बस्न सक्ने, दुई छाक राम्रोसँग खाएर बच्चा पाल्न सक्ने स्थिति चाहिँ मैले बनाएको थिएँ। र त्यो बेलामा त्यो एकदम टर्चर सहन नसकेपछि उहाँले मलाई एकदमै यातना दिन थाल्नुभयो। र त्यो यातना दिइसके पछाडि चाहिँ मैले के सोचेँ भने मैले यत्रो वर्ष सहेर बसेँ, मलाई उहाँले उहाँको र मेरो एक त एज नै डिफ्रेन्स छ धेरै नै, 8-9 वर्ष लगभग, उहाँ मभन्दा 9 वर्षले दाइ पनि हुनुहुन्छ र माघी बिहा पनि हो। अनि हरेक कुरा कति कुरा उहाँले मलाई बुझ्नुहुन्न थियो होला। र अनि त्यत्रो वर्ष त मैले त्यो भोगाइ भोगी नै सकेँ र फेरि पनि उहाँ 7 वर्ष विदेश बस्नुभयो। 7 वर्ष विदेश बस्दाखेरि 2-3 वर्ष पैसा पठाउनु भएन, गाह्रो थियो मलाई। त्यो समयहरू गर्दै गर्दै उहाँले मेरो पीडालाई बुझ्नुहुन्छ होला भन्ने मलाई पनि त ठुलो आश थियो नि त, तर उहाँले त्यो पीडा बुझिदिनु भएन। अनि जब आउनुभयो, आएको 25 दिनपछि पिट्नु भएपछि त मलाई विश्वास भएन नि त, होइन? 7 वर्षपछि आउँदा त माया पाउँछु भन्ने आश थियो नि त मलाई। अनि त्यही पहिलाको कुरा 7 वर्ष विदेश बसेर आउँदाखेरि पनि उहाँको सोच भनौँ न हरेक कुरा परिवर्तन। अहिले समाज आजको भोलि परिवर्तन भएको छ नि, गाउँ पनि परिवर्तन भएको छ। पहिला पहिला बुहारीलाई हेला गर्नुपर्ने यस्तो त्यस्तो भन्ने खालको समाजले आज छोरीलाई जति माया गर्न थाल्नु भएको छ भने उहाँ त एउटा विदेश जस्तो ठाउँ हो, एउटा नारी घरको दुःखले विदेश जाँदा कस्तो कुरा कस्तो पीडा भोग्नु परेको छ त्यो पनि भोग्नु भएको छ उहाँले। यहाँ दुई चार पैसा कमाउँछु भनेर जाँदाखेरि त्यो ठाउँमा गएर भोग्नु भएको छ उहाँले। र अरू भनौँ अब उहाँको छेउछाउमा उहाँकै आफन्त साथीभाइको 4 जनाको श्रीमती पहिला गयो भन्नुहुन्थ्यो गएको केही वर्षभित्र है, तर उहाँ त 7 वर्ष पुगेपछि आउनुभयो होइन। उहाँको र मेरो विश्वास थियो र त म त्यत्रो वर्ष अडिँ नि होइन। मलाई 21 वर्ष पुरा पुग्दाखेरि मलाई छोडेर जानुभएको थियो, मेरो नानीहरू सानो सानो थियो र उहाँ आउँदाखेरि म त लगभग 28 वर्षमा पुगेपछि मेरो एज 28 वर्ष पुगेपछि उहाँ आउनुभयो बाहिरबाट। अनि त्यसो त्यति वर्षसम्म त्यो 7 वर्षभन्दा 7 दिन काठमाडौँको ठाउँमा होइन, काठमाडौँको ठाउँमा एकछिन ग्यास सिद्धियो भने यहाँ एउटा ग्यास कसैले बाँकी दिँदैन, एक बोरा चामल कसैले दिँदैन, 2 किलो तरकारी दिनुहोस् न भन्यो भने यहाँ दिने कोही छैन।
छैन।
भने यो ठाउँमा एक्लो मान्छे, म लौ त भनौँ भने मेरो आफन्तको नजिक पनि थिइनँ कि, सबैजनाको हामी घरमा म मात्रै नभएर मेरो बुढा पनि हेलै हुनुहुन्थ्यो कि, म मेरो बुढोको सपोर्टमा भएको मान्छे हो, मेरो बुढालाई पनि धेरैले हेला गरेको हो कि। त्यो कारणले गर्दाखेरि अनि हामी कसैको नजिक बसेको थिएन, म छुट्टै बसेको थिएँ क्या। तर जति पीडा थियो त्यो पीडा चाहिँ आज उहाँले के सोच्नुहुन्छ होला भने मलाई यसले त सुखै काटेर बसी सोच्नुहुन्छ होला। जति पीडा थियो त्यो पीडा मैले उहाँलाई देखाउँदैन थिएँ क्या। विदेशमा भएको मान्छे उहाँ अलरेडी पिरमै हुनुहुन्छ नि, गाह्रो छ नि उहाँलाई नि होइन। विदेशमा जाने साथै सबैले पैसा कमाउँछ भन्ने छैन नि। र मैले कतिपय एउटा गीत पनि 2-4 दिनमा अब बजारमा आउँछ होला, विदेशमा चाहिँ पैसाको रुख हुँदैन नि। मैले यो शब्द यस्तो खालको मैले एउटा गाना बनाएको छु। अब जति दुःख गरे पनि दुःख र भनौँ न रगत र पसिना आफ्नै देशमा पोखाउँ, नजाउँ विदेश भन्ने खालको यस्तो भावना। अनि अरूले धेरैजनाले देखेँ, मेरै छेउछाउमा बस्ने धेरै व्यक्तिहरू चाहिँ योभन्दा 2-3 वर्ष अगाडिको कुरा हो, म वल्लो कोठामा बस्ने, पल्लो कोठामा बस्ने एकजना दाईको चाहिँ श्रीमती पहिला साउदीमा जानुभएको रहेछ, श्रीमती हिँडेछ बिचरा 3जना बच्चा कि। अनि आमा त गइहाल्यो, अब बाउ भनेको त बाउ नै हुन्छ नि, अलिकति केटा मान्छे बाहिरै यताउति हुन्छ नि त होइन। फेरि पनि उहाँलाई विदेश जानुपर्ने रहेछ। उहाँलाई त्यो 3जना बच्चा बिचरा 14-15 वर्षको, मेरो बाबु जत्रै त हो नि, 15 लागेको बच्चा, उसले त त्यो सबै घरको खाना पकाउने गर्ने गरी त्यहाँ बस्न सक्दैन नि काठमाडौँमा, सिन्धुपाल्चोक थियो उनीहरूको घर। अनि एक दिन त सधैँभरि मैले हेरिदिन्थेँ त्यो छिमेकी भएको कारणले, एक दिन त बाउ चाहिँ उता कता रक्सी खान जानुभएछ उहाँको त्यो दाइ चाहिँ, अनि त्यो ग्यास बालेर खानेकुरा बच्चा चाहिँ झन्डै पड्केको। अनि मैले गएर ढोका फुटाएर निदाएछन् 3जनै, मैले गएर ढोका फुटाएँ है। अनि त्योहरू देख्दाखेरि बिचरा त्यो बच्चा अहिले मेरो कान्छो छोरो जस्तो छ त्यत्रै छ कि, मेरो बाबुहरूलाई पनि थाहा छ। अनि त्यो बच्चाहरू देख्दा म एकदम रुन्थेँ कि। अनि म के भन्थेँ भने जतिसुकै श्रीमानले हेला गरोस्, चाहे पैसा कमाएर नल्याओस् होइन, तर कहिल्यै पनि आफ्नो बच्चा छोड्नु हुँदैन है भनेर मैले अरूलाई पनि भन्थेँ कि। त्यही कारणले गर्दाखेरि मलाई उहाँले पिट्नुहुन्थ्यो, कुट्नुहुन्थ्यो, तर मैले उहाँलाई म छोडेँ कि, मैले छोड्नु पर्यो, तर पनि मेरो नानीहरू म कहिले छोड्न सक्दिनँ होइन। मैले नानीहरूलाई चाहिँ
पक्कै यत्रो पीडा हुँदा हुँदै पनि तपाईँले सिर्फ शरीरमा लागेको लुगा मात्रै लिएर आफ्नो बच्चाहरूलाई लिएर तपाईँ त्यहाँबाट निस्किनु भयो है।
हजुर हजुर, मैले सुरुमा त म एक्लै निस्केको थिएँ, किनकि यस्तो भयो सोचे जस्तै कति कुरा हुँदैन। अनि मैले चाहिँ सुरुमा चाहिँ मसँग एउटा मोबाइल थियो, एक जोर कपडा लगाएको थिएँ, अरू ब्याग स्याग पनि केही थिएन, एउटा मोबाइल हातमा 100 पैसा थियो मसँग। अनि साँझकै बेला थियो, त्यो एकदम टर्चर सहन नसकेपछि घरि ऊ आफै मरिदिन्छु भन्ने, घरि कहाँ जान्छु भन्ने यस्तो खालको कुरा गर्नुभयो, तपाईँभन्दा त मै गएको ठिक हुन्छ भने जस्तो लाग्यो कि। तर त्यो दिन चाहिँ म मर्छु नै भन्ने हिसाबले हिँडेको थिएँ होइन। अनि मेरो बहिनी पनि थियो, अनि मेरो दाईहरू पनि हुनुहुन्थ्यो। अनि त्यस पछाडि उहाँले चाहिँ बहिनीलाई चाहिँ मैले के भनेँ भने, बहिनीहरूलाई पनि भन्ने थिएन कि, उहाँहरूले रोक्नुहुन्थ्यो नि त मलाई। मैले चाहिँ एक जोर कपडा सिलाउन जान्छु है भनेर त्यो एकछिन रोएँ, उहाँको गाली खाइसकेपछि एकछिन रोएर त्यो कपडा सिलाउने निहुँ पारेर म साँझमा घरबाट निक्लेँ। कहाँ जाने हो के गर्ने हो भन्ने कुरो ठेगान थिएन। अनि त्यो बिचमा साटो बाटोको बिच बिच हिँडिरहेको थिएँ, मलाई गाडीले किचेर मारोस् भन्ने हिसाबले, तर त्यो काल नआइकन गाडीले नै मार्ने रहेनछ कि फेरि, एकदम मर्नै भनेर काल खोजिरहेर हिँडिरहेँ म। अनि त्यो स्थितिमा केही 1-2 दिन मैले साथीको घरमा बसेँ र 2-3 दिनपछि रुम लिएँ। अनि रुम लिइसके पछाडि रित्तो कोठामा गएको छु, एउटा कार्पेट त किनेँ होइन, कार्पेट त किनेँ, नानी सामान कहिले ल्याउँछु भनेर घरबेटीले भन्नुहुन्छ। म गाउँबाट आएको मान्छे, झुट बोलेको छु कि, गाउँबाट आएको मान्छे केही समयपछि ल्याउँछु आन्टी भनेर 7 दिनसम्म त्यही कोठामा भात नखाइकन बसेँ है। यो धरतीमा टेकेको छु, झुट नबोले, झुट बोलेको छुइनँ मैले, झुट बोल्यो भने पाप लाग्छ। एक बोतल पानी घरबेटी, अब त्यहाँ भाँडाकुँडा केही थिएन, एक बोतल पानी दिनुभएको थियो, त्यो पानी पनि 7 दिनमा खाइसकिनँ मैले। हाफ प्लेट चाउमिन ल्याएको थिएँ, त्यो चाउमिन त्यत्तिकै कुहिएर गयो। दुईवटा डोनट ल्याएको थिएँ मैले, त्यो कोठामा ल्याएको भनेको त्यति नै हो, खाएको पनि त्यही खान्छु भन्दा पनि त्यो पनि खान सकिनँ कि। अनि जतिखेर नै रुने त्यतिखेर त मेरो नानीहरू साथमा थिएन। अब निक्लि त सकेँ म, सहन नसकेर निक्लिसकेँ ज्यान बचाउन भनेर। र फेरि म त त्यो नानी लिन जान सक्ने क्षमता पनि छैन मलाई, म त्यो बच्चा छोडेर म बाँच्न सक्ने ऊ पनि छैन कि, म त मर्ने नै मात्रै सोचाइ आइरहेको थियो कि। त्यो भइसके पछाडि जब उहाँहरूले त्यो चौकीतिर जाने भने त्यस्तो भइसके पछाडि मैले आफैले धेरै दिनपछि मैले कल गरेपछि अनि उहाँले मलाई अझै फकाउँदै हुनुहुन्थ्यो, फकाउन चाहिँ। अनि त्यो भएपछि म चौकीमा रिपोर्ट हाल्छु भन्ने भनेपछि रिपोर्ट किन हाल्नु पऱ्यो, मै जान्छु नि भनेर म आउँछु भने। अनि गइसकेपछि मिटिङ बसेर चाहिँ मिल्ने हुन्छ कि भनेर यस्तै गरी किर्तिपुरको चौरमा हो। अनि त्यहाँनिर मिटिङ बस्दा बस्दै अब राम्रै बोलिरहेको थिएँ कि मैले आजसम्म मैले उहाँलाई तँ तिमी त्यस्तो भनेर म कहिल्यै छोडेको पनि छैन कि फेरि तपाईँ भन्थेँ। अनि मलाई उहाँले आएर फर्स्टमा आएर मोबाइल खोसेर लानुभयो यसै गरी बसेको ठाउँमा। सेकेन्डमा आएर मेरो नानीहरू थिए, मेरो बहिनी पनि थियो, मेरो ज्वाइँ, मेरो दाइ, उहाँको दुईजना बहिनी, अर्को एकजना दिदी, थुप्रैजना हुनुहुन्थ्यो, 10-12 जना जति कति हुनुहुन्थ्यो। यसै गरी गोलो लाएर बसेको ठाउँमा उहाँले आएर एकचोटि मोबाइल लानुभयो, खल्तीमा हाल्नुभयो, मोबाइल दिन्न भन्नुभयो। सेकेन्डचोटिमा चाहिँ आएर चाहिँ फेरि उहाँले त्यस्तै कुरामा यसलाई मैले घरमै लगेर ठिक पार्छु, किनकि उहाँको ह्याबिट चाहिँ कस्तो भन्नुहुन्छ भने जुन बेला नै कुटेरै ठिक पार्छु भन्ने खालको कि कुटेपछि दबाबमा राखेपछि घरको कुरा बाहिर नजाओस्, मैले जे भने नि यसले मानोस् भन्ने खालको उहाँको विचार। अब म त मेरो ज्यानले त भ्याएसम्म मैले 16 वर्ष पिटाइ खाएँ नि, 16 वर्षमा 7 वर्ष विदेश जाँदाखेरि त मैले पिटाइ खानु परेन, फेरि पनि त्यो कुटाइ खाने आशा राखेर बसेको मान्छे त म होइन नि। त्यो कारणले गर्दाखेरि म बरु उहाँसँग त्यो घरमा गएर उहाँसँग बस्नुभन्दा म बागमतीमा फलालेर मर्छु मैले भने। त्यो भनिसके पछाडि उहाँहरूले मिलाउने कोसिस गर्नुभयो, म मिल्न तयार थिइनँ, किनकि म मर्न तयार थिएँ कि, अनि सम्भवै थिएन कि। त्यो भइसके पछाडि झन् उहाँले झन् रिसाउनु भयो र मलाई यत्तिको फरकबाट उहाँबाट आएर एक्कासी आएर एक त्यो यत्रो ठुलो बुट जुत्ता थियो, त्यो जुत्ताले यस्तोमा हान्नुभयो, यस्तै साइडबाट हान्नुभयो। हानिसकेपछि थाहा भयो मलाई र हानिसकेपछि यो गाला सुन्निएर मैले लगभग 1.5 महिना 2 महिनासम्म खाना खान सकिनँ, बोल्न पनि हुँदैन थियो मलाई, यत्रो भएको थियो सुन्निएर। त्यहाँदेखिबाट मलाई त्यो त्यस्तो भयो। अनि म धेरैचोटि त्यो छोप्ने बिमार थियो कि मलाई, त्यो कारणले गर्दाखेरि यस्तो ढलानमा सिमेन्टीमा ढुङ्गा यतिमा धेरै पछाडिने लड्ने गर्दा गर्दा टाउकोमा पनि धेरै असर परेको छ क्या मलाई। यो टाउकोमा यति प्याट्ट हानिदियो भने पनि मलाई त्यो एकदम झनक्क रिस उठ्ने, अनि त्यो अलिकति के दिमाग खलबल्ले जस्तो हुने त्यस्तो खालको भइसकेको मलाई। अनि त्यहाँमाथि झन् उहाँले त्यसरी एकचोटि पहिला हान्नुभयो, त्यो खुकुरीले काट्ने बेलामा यस्तोमा हान्नुभयो, यो दुइटा दाँत हल्लिएको थियो मेरो, यहाँ हान्नुभएको थियो, यो फुटाइदिनु भएको थियो। अनि त्यस पछाडि कति दिन भात खान सकेन, अर्कोचोटि यसरी लास्टमा फेरि त्यो छुट्ने बेलामा चाहिँ यहाँ हान्नुभयो क्या, अहिलेसम्म दुखी नै रहेको छ यो भित्रभित्र। त्यसरी हानिसके पछाडि त्यत्रो मान्छेको अगाडि किर्तिपुरमा पुलिस अलरेडी थियो त्यहाँ सिभिलमा, अनि पुलिसले आएर सोद्धाखेरि अझै हामीले बचायौँ क्या, हाम्रै घरको कुरा हो भनेर मैले चौकी लान खोजिनँ। त्यति गर्दा त उहाँले मलाई त्यस्तो गर्नुहुन्थ्यो भने घरमा लगेर के गर्नुहुन्थ्यो होला? मेरो त ज्यान त धरापमै हो नि त, बाँच्ने आशा त 2 दिनको जिन्दगी हो, बाँच्ने आश जसलाई पनि हुन्छ हो कि होइन भन्नु न। एउटा कसैले कसैलाई ज्यान मारेर हिँडेको छ भने त त्यसलाई त बाँच्ने अधिकार छ, जेल जान्छ भन्ने म त त्यस्तो केही गरेको छुइनँ नि त। त्यो कारणले गर्दाखेरि उहाँले मलाई चाहे त्यो कुनै दिन मलाई माया र भनिहाल्यो नि उहाँले मलाई केही गर्नु त भएको छैन, तर पनि अहिले पनि तँलाई माया गरेर मलाई तँलाई कामै नगरिकन पाल्छु भने पनि उहाँले मलाई मिठो खुवाउनु भएछ भने पनि त्यहाँ म खुसी हुन नसक्ने र म छुट्टै बसेर बरु 7 दिनमा एक छाक खाने जाउलो खाएर बसे पनि म त्यो ठाउँमा म खुसी छु कि, त्यो कारणले मैले हिँडेँ।
धेरै शारीरिक चोट, मानसिक चोट सहँदा सहँदा तपाईँ निस्किनुभयो।
हजुर।
निस्किसके पछाडिको अवस्था कस्तो छ त?
जब म निस्केँ अब सुरुमा त्यस्तै गरी 7 दिनसम्म खाना खाइनँ। अनि जब थोरै थोरै भनौँ न यताउति यताउति अलिकति मैले मेरो आफ्नो आफन्त मतलब आफन्त दाजुभाइ दिदीबहिनीसँग पनि कन्ट्याक्ट थिएन मेरो, म कसैसँग पनि, किनकि मलाई एकदम म सबैदेखि टाढा जान खोजेको क्या, म सबैले मलाई यस्तै त गर्छन् नि भन्ने खालको विचार भएर अब दाजुभाइ पनि त्यही हो, दिदीबहिनी पनि त्यही हो, आमा बुवा पनि, अब आमा बुवा त बुढाबुढी हुनुहुन्छ, उहाँले केही गर्नु सक्नुहुन्न, मेरो टेन्सन त उहाँलाई भन्ने स्थिति पनि छैन क्या होइन। त्यो कारणले गर्दाखेरि मेरो बुवा मम्मीलाई त म टेन्सन दिनै नचाहने र अब दाईहरूको स्थिति नि त्यस्तै त्यस्तै थियो, अब उहाँबाट म छुटेर हिँडिहालेँ भनेपछि मैले कसैलाई भन्ने स्थिति थिएन र मैले त्यो दुःख त सुनाइनँ। र अलिकति टाढाको व्यक्ति जस्तै बाहिरबाट चिनजान भएको फेसबुकबाट, अनि टाढाको व्यक्ति साथीहरूसँगबाट चाहिँ मैले थोरै सहयोग भनौँ न, अहिले सहयोग थोरै भन्दा भन्दा पनि लगभग यो 4-5 महिनाको बिचमा 2.5 लाख जति ऋण भइसकेको रहेछ है।
ए, ऋण लिनुभयो हो?
ऋण चाहिँ भइसकेछ। ऋण लिँदै लिँदै गर्दाखेरि अनि त्यहाँबाट ऋण अलिअलि अलिअलि गर्दै अब सबैजना मै जस्तो हो दुःख भएको भनौँ न, त्यस्तो काठमाडौँमा घर सर भएको यताउति कोही पनि हुनुहुन्न थियो। अनि उहाँहरूले अलिअलि अलिअलि गर्दा गर्दै फर्स्टमा एकचोटि म्याटहरू किनेर, सेकेन्डमा एउटा सिलिन्डर ग्यासहरू किनेँ। त्यस्तै त्यस्तै गर्दै गर्दै पछि अनि थोरै खाना खाने व्यवस्था भइसकेपछि फेरि महिना दिनपछि त बाबुहरू लिएर आएको हो। अनि बाबुहरू लिएर आइसके पछाडि त झन् गाह्रो। अब एकजोर कपडामा आएका छन् उनीहरू पनि, म पनि एकजोर कपडामा छु। मैले आएर एउटा सुरुवाल र टी सर्ट किनेर त लगाएँ, बाबुहरूलाई त लिएर आएँ त्यही कपडामा। आएपछि कपडा चेन्ज गर्ने छैन, तौलिया बेरेर हिँड्छन्। घरबेटीले भन्छन् कि यो बच्चाहरूको लुगा लाउने बानी छैन कि क्या तिम्रो बच्चाको भन्ने, घरमा लुगै थिएन कि लाउने हो। सुरुमा कति एक महिना जति त भुइँमा म्याटैमा सुत्यो, पछि गएर बल्ल एउटा खाट चाहिँ किनेँ। अनि खाट किनेर 2-3 किलो चामल किनेर खाँदा खाँदा गरेर अलिकति पछि भइसके पछाडि यताउति अलिअलि कामसाम गरेँ। पहिला गर्थेँ, बिचमा छोडेको थिएँ र पछि गएर फेरि गाउँमा तपाईँको एउटा, म त अलिकति त्यस्तै गाउँ जस्तै ठाउँमा छु, गाउँमा गएर अरू त अरू घाँस पनि काटेको छु क्या है। घरबेटीको गाई पालेको छन् उनीहरूले, घाँस काट्ने, बारी खन्ने, यस्ता यस्ता काम फेरि पनि गर्नु पऱ्यो कि मैले। त्यो मलाई त अलिकति
त्यो त पैसा छैन, काठमाडौँको महँगी होइन, त्यसैमा तपाईँले काम सघाएपछि केही राहत होला भन्ने तरिकाले काम सघाउनु भएको छ।
हजुर। अनि हजुर, अनि त्यसो गर्थेँ मैले, घाँस काटिदिन्थेँ, गाईको दुधहरू दिनुहुन्थ्यो बच्चाहरूलाई। अनि त्यस पछाडि त्यस्तै त्यस्तै गरेपछि मैले स्कुलमा गएर पनि अलिकति मलाई गाह्रै थियो। अब स्कुलको टिचरहरूले, म्यामहरूले पनि सुनिराख्नु भएको होला, हेरिराख्नु भयो होला। मैले मेरो कहानी सबै कुरा, मलाई म अलिकति गाह्रो, म अलिकति मैले यस्तै क्या मेरो कहानी दुःखको कुरा, म यसरी हिँडेँ, मेरो केही पनि छैन अहिले भन्ने भनेपछि स्कुलको ब्याग र किताब सित्तैमा दिनुभयो। र दिएपछि ड्रेस चाहिँ लगभग एक महिनापछि सिलाइदिएँ मैले। आउट ड्रेसमा गएर नानीहरूलाई त्यसरी पढाएँ र एकदमै गाह्रो, एकदमै गाह्रो, एकदमै गाह्रो स्थिति गरेर चाहिँ कोहीले केही दिने, कोहीले के दिने, यताउति गरेर जस थोरै अहिले दुई छाक भात पकाएर खान सक्ने ठाउँ र नानीहरूलाई स्कुल, सरकारी स्कुलमा पठाउने वातावरण चाहिँ थोरै गरेको छु। र त्यो बिचमा पनि केही सामान किन्दाखेरि यताउति भाँडाकुँडा भन्यो, ओर्ने छेउनी के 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 भन्दा भन्दै किन्दा किन्दा यता त्यता गर्दा गर्दा त्यस्तै ऋण पनि लागिरहेछ। अब
गाह्रो छ है।
उपाय चाहिँ खासमा अब केही छैन, काम गर्न सक्ने उपाय छँदै छैन। जतिखेर नै बिमारी भएको भए गर्ने भन्ने अब जागिर खानलाई पढेको छैन।
गरौँ भने पनि के काम गर्ने भन्ने कुरा
दोस्रो कुरा अब त्यो नानीहरू छोडेर हिँड्ने पनि म अलिक टाढा जाने पनि कहीँ छैन।
छैन।
अनि अर्को कुरा के भन्नुहुन्छ भने ज्यामी काम गरेर त पहिला मैले धेरै गरेँ, प्लास्टर गर्थेँ, रङ गर्थेँ। अहिले त मैले त्यो काम गर्न सक्ने स्थिति पनि मसँग छैन कि। यति रोगले च्यापेको छ, यति रोगले च्यापेको छ, अब त्यो देखाउन मिल्ने भए म देखाउँथेँ कि मेरो शरीर यति काम नलाग्ने भइसक्यो कि सानो अलिकति भनिहाल्यो नि आज नुहायो भने भोलि थला पर्ने, अनि रातभरि बच्चाले मेरो छोराहरूले खुट्टा थामेर बस्नुपर्छ। पहिला मेरो सासूलाई, मेरो सासू बित्नुभन्दा पहिला मेरो सासूको रातभरि खुट्टा मिचेर बस्नु पर्थ्यो क्या, मैले रुनुहुन्थ्यो। आज त्यही स्थिति मेरो छोराछोरीलाई चाहिँ म प्रति पराएछ क्या। मम्मी भन्यो राति ए बाबु तातो पानी ततात भनेर। पहिल्यैदेखि मलाई लगभग एक वर्षदेखिबाट मलाई यो रोगले छोएको रहेछ र अहिले मलाई हदै च्याप्यो। महिनाको 5000को त मैले औषधि खानुपर्छ। आजभन्दा लगभग त्यही होला कति हप्ता 10 दिन जति भयो मैले औषधि सिद्धिएको। औषधि सिद्धिएपछि मैले औषधि खान सकेको छैन र अहिले आज रातभरि सुतेकै छैन, नुन पानीको भरमा बसेको छु म। अनि एकदमै यो एकदम पेट पोल्ने, त्यो फेरि तनावले पोलेको हो कि अब के भएर पोलेको हो कि एकदम पेट पोल्ने। अनि यो मुटुमा चाहिँ मलाई अलिकति अलिकति टेन्सनको कुरा सुन्यो भने पनि एकदम झस्किएर कतिखेर कतिखेर त्यो हार्ट एट्याक भएर सास फेर्न गाह्रो भइदिने क्या मलाई। अनि हो त्यस्तो हुँदै बिहोस हुने ढल्ने, बिहोस हुने ढल्ने, यस्तो यस्तो हुँदै हुँदै गइसके पछाडि अस्ति एकचोटि त घरबेटीले तिमी त मेरै घरमा मर्छु जस्तो छ नानी, कोठा सरेर गयो भने हुन्छ, यस्तो खालको कुरा पनि गर्नुभयो है। अनि तर पछि भएपछि मलाई अलिकति धेरै बुझ्नुभयो, उहाँले पनि सपोर्ट गर्नुभएको छ अहिले चाहिँ। अनि त्यसरी हिँडेँ, लगभग अहिले 3 महिना पुग्छ। म त्यस्तै 1 गते कता आएको हो, त्यहाँ जाँदाखेरि कति भएको थियो, भाडा पनि तिर्न सकेको छैन। तर किनकि उहाँले अहिले त, पहिला त मैले भन्ने ठाउँै थिएन, अहिले त हरेक कुरा उहाँहरूले पनि भिडियो सिडियो हेर्नुहुन्छ, थाहा पाउनुभएको छ नि त। अनि थाहा पाएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले पनि चुप लाएर बस्नु भएको छ।
तर एक दिन एकैचोटि त माग्नुहुन्छ होला होइन?
अनि एक दिन अब उहाँहरूको पनि भनौँ न, अब त्यत्रो घर भाडामा दिएको, अब हामी कोही होइन उहाँहरूको होइन, त्यसरी सित्तैमा त उहाँले पनि दिनु सक्नुहुन्न। तर कतिपय अझै पनि तरकारी सरकारी दिने ओर्ने मानवता र भनौँ न छ, अझै पनि माया चाहिँ गर्नुहुन्छ बाबु नानीहरूलाई पनि, मलाई पनि तरकारी सरकारी दिने ओर्ने यहाँ त्यो गर्नुहुन्छ। अनि दुःख लागेको कुरा चाहिँ के भन्नुहुन्छ भने आज म त्यो स्थितिमा छु। अनि जब मैले एउटा अभागी चेली भन्ने, अभागी कर्म भन्ने चाहिँ मैले के गरेँ भने त्यस्तै 12-15 हजार खर्च लागेको हो त्यसलाई त्यो बनाउनलाई। मैले आफ्नै परिवारलाई खेलाएर ऋण गरेर मैले एउटा त्यो अभागी चेली चाहिँ मेरो जीवनमा थोरै व्यक्तिले मलाई बुझ्छन् कि भनेर मैले अभागी चेली भने मलाई जस्तो पराए त्यस्तै निकालेँ। त्यो निकालिसकेपछि त मेरो रगत र पसिना बेचेर, मेरो रगत र पसिना बेचेर त्यो राँडीले चाहिँ के भन्छ एकदमै रगत र पसिना बेचेर फिल्म बनाइरहेको छे।
चौरो पाउन।
मलाई मेरो रगत र पसिना भनेर चाहिँ उहाँले उसमा फेसबुकमा धेरैलाई हालिदिनु भएछ। अनि त्यसपछि हालिदिनु भइसकेपछि मलाई झन् बढी टेन्सन हुन थाल्यो कि त्यो बेलादेखिबाट मलाई झन् एकदमै धेरै टेन्सन हुन थाल्यो मलाई। अब म त्यसरी हिँडेको मान्छेले मैले के लगेको छु र रगत र पसिना खायो भन्नु त मलाई। म अलरेडी त्यत्रो दुःखमा छु, त्यहाँको मान्छेले देखेका छन्, म त्यसरी बसेको छु। म लौ त भने सुत्ने ओछ्याउने खाट छैन, राम्रो जाडो महिना आयो राम्रो ओढ्नी छैन अहिले। त्यस्तो गरेर बच्चाहरूलाई एक एक जोड लुगा किनिदिएर बल्ल सरकारी स्कुलमा हालेर यसरी बसेको मान्छे म। धेरै वर्षदेखिबाट ज्यामी काम भनौँ न, यो काम गर्दा गर्दै म ज्यामी काम गर्दा गर्दै आफै ठेक्कापट्टा गर्न सक्ने भइसकेको मान्छे अहिले लास्टमा आएर बारी खन्नुपर्ने स्थितिमा पुगेँ कि। त्यसरी गरेको मान्छेलाई अनि फेरि पनि टर्चर दिन थालिसके पछाडि, एकदमै टर्चर दिन थालिसकेपछि अनि त्यहाँबाट म अब मैले जति सहेर बसे पनि हुने त केही रहेनछ नि त, होइन? किन मलाई चाहिँ नबुझ्नु भएको त? मैले यो भइसकेपछि म मिडियामा आउन बाध्य भएँ।
यस्तो मिडियामा आइसके पछाडि धेरै गुनासा गरिसके पछाडि उहाँले भिडियो पक्कै हेर्नुभयो होला। त्यस पछाडि तपाईँलाई केही प्रतिक्रिया आएको छ उहाँबाट?
मेरो यस्तो छ त्यो, अब एक त मैले फेसबुकहरू चलाएको छैन, दोस्रो कुरा मैले नम्बर दिएको पनि छैन र लौ त भने मोबाइल चलाएकै पनि छैन मैले। त्यो कारणले गर्दाखेरि अब अरू अरूलाई भनेको भए म जान्दिनँ, किनकि मैले मेरो आफन्तैसँग पनि, मेरो आफन्तहरूसँग पनि मेरो कन्ट्याक्ट छैन कि। त्यो कारणले गर्दाखेरि उहाँले भनेको कुरा चाहिँ अस्ति नै चाहिँ मैले त्यो एकजना दिदीसँग मैले भेट्दाखेरि त्यो कुराहरू यस्तो यस्तो भनेको भन्ने कुराहरू दिदीहरूबाट थाहा भयो।
तपाईँमा?
अनि बहिनी गाउँमा गएको थियो, बाबु पनि गाउँमा गएको थियो। गाउँमा गएपछि त्यो फोनमा गरेको गालीसाली बाबुले भनेपछि थाहा भएको। अनि यस्तो यस्तो भन्थ्यो, टर्चरहरू चाहिँ त्यसरी सुनेँ, नत्र पनि फेस टु फेस उहाँको र मेरो कन्ट्याक्ट छैन। अनि उहाँले नम्बर पाएको भए त मलाई किन बाँकी राख्नुहुन्थ्यो र? अब उहाँ त के भन्नुहुन्थ्यो अरे भने, अब अरूको कुरा त सुन्छु नि होइन, मैले 3-4 जना मान्छे लगाएर बलात्कार गरेर मार्छु, जहाँ भेटे त्यहीँ हातखुट्टा काटेर मार्छु भन्ने खालको कुराहरू गर्नुहुन्छ होइन। अब म चाहिँ के भन्छु भने, म मरि नै सकेको मान्छे, मलाई किन मार्नु पर्यो र के? म यति जिन्दगीमा म नरोएको त दिनै पो थिएन होला, म धेरै रोएँ। अब दुःखको कुरा नै गरेर भनौँ न, मैले के मात्रै गरेन भन्नुहुन्छ भने, काठमाडौँमा घरको काम, सुत्केरी स्याहार्ने, सुत्केरीलाई तेल लगाउने काम त पाटन हस्पिटलमै पुगेर, सुत्केरी हुनुभन्दा पहिला पुगेर तेल लाउने मान्छे अझै पनि छन्, त्यसरी जान्थेँ म। अनि धोबीघाटको चोकमा बसेर गाडामा मकै पोलेर बेचेँ, कुर्ता सुरुवाल बेचेँ ल्याएर है, पेप्सी कोला चोकमा तरकारी पसल राखेर तरकारी बेचेँ। त्यहाँबाट फर्निचरमा मलाई कामै नआउने भन्ने केही छैन, फर्निचरमा खाक्सी घोट्न जाँदा जाँदै रङ लाउन सिकेँ है। त्यो काम गरेँ। रङ 3-4 दिन रङ लाउन जाँदाखेरि घरको रङ लाउन जानेको मैले यस्ता यस्ता 5 धोबीघाटमा गयो भने मैले एउटा सिँगै घर रङ लगाएर आफैले सकेको। अझै पनि त्यहाँको त्यो लाउरेको घर भन्छ, अझै पनि थाहा छ। उहाँले मलाई छोरा मान्छे भन्नुहुन्थ्यो कि म केटा मान्छेको ड्रेस लाएर केटा मान्छे लाएर मास्क लाएर अनि केटा र केटी नचिनिने भएर म खटमा काम गर्थेँ कि। म जस्तो सुकै ठाउँमा जान पनि नडराउने। अनि तिमी त छोरी मान्छे होइन, छोरा मान्छे हो तिमी त। मलाई के भन्नुहुन्थ्यो भने तिम्रो नाम राधिका होइन, हिक्मतवाली राख्नुपर्छ, मलाई यस्तो भन्नुहुन्थ्यो कि। मबाट अरूलाई गर्व लाग्थ्यो कि, तर आज त्यो व्यक्ति यसरी म रुँदै हिँड्नु पर्दाखेरि म त्यतिखेरै मरेको भए नै हुन्थ्यो जस्तो मलाई फिल हुन्छ। त्यसरी हिँड्थेँ। र धेरै ठाउँमा मैले रङको काम त अलिकति कमै गरेँ। अल्का टु हस्पिटलको माथिल्लो फ्ल्याटमा रङ लाउँदाखेरि हरियो रङको डरममाथि बाल्टी, म होचो मान्छे यस्तो सिलिङमा नपुग्ने, त्यहाँ माथि डरम राखेर चढ्दाखेरि यस्तो गरी लडेर एक बाल्टी रङ मैमाथि खन्यो। अनि खनिसकेपछि यो ढाड अहिले पनि दुखिरहन्छ। एक त उहाँले ढुङ्गाले हानेको यहाँ माथि दुख्छ, पछि यहाँ हानेपछि एक महिना थल पनि हस्पिटल त त्यही साउले लगेको हो, त्यही हस्पिटलको साउकले हो, चिन्छ मलाई। अनि त्यसरी म लडेपछि अनि उहाँहरूले मलाई पठाइदिनु भयो, अलिअलि खर्च पनि दिनुभयो। त्यस्तो त्यस्तो दिनहरू मैले धेरै काटेँ। अनि प्लास्टर गर्दा गर्दै म छोप्ने बिमार भएको, प्लास्टर गर्दा गर्दै मेरो साथीहरू धेरै छन्, कतिजना अहिले विदेशमा पुगेका छन्।
कतिजना कति अस्ति अहिले पनि त्यही काम गरिरहेका छन्। म त्यही राधिका हो। खटमा काम गर्दा गर्दै यसलाई काममा लाएर के गर्नु, जतिखेर नि बिहोस हुन्छ भन्ने 5 तलामा 6 तला माथि खटमा अब त्यो प्लास्टर गर्ने ठाउँमा त गाह्रो हुन्छ नि, त्यस्तो ठाउँमा काम गर्दा गर्दै त्यहीँ बिहोस कतिचोटि भएको छु, कतिचोटि भएको छु, कहिले बोकेर ल्याइदिन्थेँ, कहिले एकछिनपछि ठिक हुन्थ्यो। त्यस्तो गरेर योभन्दा धेरै यति पहिलादेखिको गाह्रो कि मलाई पेप्सी कोलामा बस्दाखेरि रङ त्यो बालुवा चाल्दाखेरि बालुवा चाल्दा चाल्दै बालुवाको डढामा यसरी घप्लक्कै घोप्टो परेछु। अनि त्यहाँबाट त्यहीँको ठेकदारले पाटन हस्पिटलमा, पाटन व्यक्ति त धेरै हुनुहुन्छ कि मेरो आफ्नो मान्छेले मलाई माया नगरे पनि मलाई बाहिरीको व्यक्तिहरूले धेरै सहयोग, मेरो आमा बाउ पल्टेर मलाई माया गर्नुभयो कि। मेरो दुःख चाहिँ बाहिरको व्यक्तिले धेरैले बुझ्नुहुन्थ्यो कि मेरो दुःख देख्न नसकेर रुनुहुन्थ्यो धेरैजना। ए नानी तिमीले के मात्रै गर्छौ, त्यो गाडा ठेल्न नसकेको अवस्था के। अनि त्यो गाडामा काम गरिराखेको, काम गाडा पनि चलाइरहेको छ, उता घरको काममा बोलायो भने पनि गइहाल्ने म फेरि। त्यस्तो त्यस्तो परिस्थिति आउँदाखेरि आज गवाईको पात्रोहरू धेरै छन् के मेरो पक्षमा। अहिले पनि मैले यस्तो गरेँ हो कि होइन भन्यो भने त्यो मान्छेले आएर भन्न सक्ने ठाउँ मेरो छ, किनकि मैले लगाएको कपडा आज मैले एक बाटा पानी खेलाउन नसक्ने म त्यही मान्छे भएँ कि, तर त्यही मान्छेले दिनमा 7वटा घरमा लुगा धोएको यही हातले हो, यही हातले। जब कतिजना मान्छे यति धेरै पापी हुन्छ यो धरतीमा बसेर, यतिसम्म पापी पनि कोही नहोस् क्या। मलाई माया गर्ने मान्छे पनि हुनुहुन्छ। जब म एउटा सुत्केरी मान्छे, म दुःखले एक बोरा चामल आउँछ कि भनेर कसैको घरमा काम गरेँ भने मलाई महिना दिनको तलब पनि दिएथेनन्। 2500 भनेर 2200 दिए है। दुईवटा बच्चा यत्रो यत्रो छ, अर्को पेटमा यत्रो छ, बच्चा डेट आउन लागिसक्यो, मलाई दुई भनौँ न 1-2 हजार भए पनि सुत्केरी खर्च हुन्छ भनेर म त्यस्तो दुःख गर्ने मान्छेलाई मलाई पैसा घटाएर दिए। अनि एकदम के भन्थेँ भने म त्यो हुन त मेरो परिस्थिति त्यस्तै थियो र उहाँहरूले भन्नुहुन्थ्यो बच्चा पाइदिएर हामीलाई दे, जाउला हेलको साउ, अब उहाँहरू धेरै ठुलो धनी हुनुहुन्थ्यो। अनि उहाँको घरमा काम गर्दा बच्चा पाइदे अनि हामीलाई दे, सुत्केरी स्याहारिदिन्छौँ तिमीलाई भने। कति सजिलो कुरा छ हेर्नुहोस् त, कुन चाहिँ आमाले बच्चा पाइदिएर दिन सक्छ होला कि? अनि म आफ्नो खुसीले मेरो आफ्नो आफ्नो शरीर पनि मेरो हातमा थिएन कि यो बच्चा नपाउँ है भन्दाखेरि पनि मलाई उहाँले मलाई यति दबाब दिनुहुन्थ्यो, पाउनै पर्छ भन्नुहुन्थ्यो। तर त्यो नानीहरूलाई चाहिँ उहाँले लगेर यो बच्चालाई पढाउनै पर्छ, यो बच्चालाई यस्तो खानु दिनुपर्छ भनेको कहिले पनि थाहा छैन। एकचोटि ज्वरो आएर हस्पिटल लगेको रेकर्ड पनि थाहा छैन है। पृथ्वीमा छु म, मर्नुपर्छ नि है। त्यो कारणले गर्दाखेरि आज उहाँले मलाई यत्रो आरोप कसरी लाउन सक्नुहुन्छ कि, किन मलाई नमारेको होला? म त त्यो भन्छु कि म यति रोइसकेँ, यति रोइसकेँ, यति रोइसकेँ कि म दिनै रुन्थेँ, रातै रुन्थेँ, तर मलाई थोरै आश पलाएको थियो। पहिला मलाई त्यस्तो हेला गरे नि, विदेशको ठाउँमा गएको छ, कति दुःख र पीडा देखेको छ, अब त बुझ्नुहुन्छ होला नि मलाई है, त्यो सोच्थेँ मैले। तर त्यो ठ्याक्कै उल्टो भइदियो, ठ्याक्कै उल्टो भयो। र कतिजनाले भन्नुहुन्थ्यो मलाई यो मान्छेसँग घर हुँदैन, अरू त अरू अहिले त मलाई केही भन्नुभएको छैन। योभन्दा 7-8 वर्ष त्यही विदेश जानुभन्दा 1-2 वर्ष 1.5 वर्ष अगाडिको कुरा मेरै दाइले यो ज्वाइँलाई छोडेर अर्कोसँग गइस् भने तँलाई टिका लाएर दिन्छु म भन्नेसम्म मेरो परिवार थियो। मेरो आफन्तले मलाई नबस भन्थे, उनका घरका छरछिमेकले मलाई नबस भन्थे, किनकि उहाँले गाउँमै हुँदा पनि त्यस्तो बिना कामसाम गर्ने ओर्ने केही पनि होइन है। अनि त्यो भएको कारणले गर्दाखेरि गाउँभरिको मान्छेले हेप्थे, एकदम गाह्रो थियो। गाउँमा छोरी मान्छेले चाहिँ के भन्थे भने छोरी मान्छेले बिटा बोक्नुहुन्न त्यो भन्थे, छोरी मान्छेले बिटा बोक्नुपर्ने। दोलखा जिल्लामा मैले एउटा छोरी मान्छे भएर गोरु जोतेर त्यो ठाउँमा मैले एउटा रेकर्डै राखेको मान्छे म। त्यो गोरु जोत्दाखेरिको खाएको पिटाइ सम्झिन्छु क्या मैले, पिटाइ सम्झिन्छु म, यति पिटाइ खाएँ मैले त्यो बेला होइन। म एउटा सुत्केरी मान्छे, मलाई आजभोलि अनि म जब काठमाडौँ आएँ 1 वर्ष नपुग्दासम्म 6-7 महिनासम्म सुत्केरी स्याहार्ने मैले काम गर्दाखेरि म एकदम सम्झेर रुन्थेँ कि अरूलाई यसरी स्याहार्नु पर्दो रहेछ भने मेरो शरीरमा त एक थोपा तेल भनेको के हो, सुत्केरीमा मिठो खाएर बस्ने भनेको के हो, त्यो पनि मैले फिल गर्न पाइनँ। 3टा बच्चा पाएँ र बिचमा मेरो एउटा दुईवटा भनौँ न, दुई तिनवटा त मेरो 2-3 महिना 2-3 महिनाको मेरो गर्भै त्यत्तिकै गयो। र आज मेरो त्यो बच्चा खेर गयो। त्यही दिन दिनभरि पुरै एकदम ब्लिडिङ भइरहेको थियो, रगतको धारो बगाउँदै चाहिँ मकै गोड्न गएको दिन पनि मैले बिर्सेको छैन के, तर मैले उहाँले बिर्सिनु भयो।
जुन तपाईँका धेरै पीडाहरू अतीतमा झेल्दै आउनुभयो होइन, अब आउने दिनहरूमा के योजना गराउनु भएको छ? आउने दिन अहिले वर्तमान कसरी चलिरहेको छ? धेरै काठमाडौँको महँगी छ, धेरै तपाईँलाई आर्थिक समस्या पनि छ होला, जुन तपाईँलाई धेरै भिडियोमा यही नै कुर्ता यही नै ड्रेसमा देखिरहेको छु मैले पनि।
हजुर हजुर।
छोराछोरी त्यति धेरै हुनुहुन्छ, कसरी चलाइरहनु भएको छ?
अब एकदमै दुःख सुख नानीहरूलाई त भनिहालेँ नि त, एक जोड ड्रेसहरू किन्ने यताउति गरेर पठाएँ। तर मैले चाहिँ त्यहाँबाट निस्केपछि एक जोड कपडा लाएर निस्के पछाडि मैले त्यही दुई जोड कपडा सिलाएको थिएँ। त्यही भएर मसँग एउटा चाहिँ त्यो दोरीको टाइपको ड्रेस, एउटा यो त्योभन्दा दुई जोडभन्दा मसँग खासै कपडा थिएन। अनि त्यही भएर पनि स्थिति पनि छैन मेरो। अनि मेरो घरमा नभएको होइन, पहिला धेरै थियो, धेरै थियो, तर अब रित्तै हिँडेको मान्छेसँग के हुन्छ र, त्यही कारणले गर्दाखेरि अलिकति गाह्रो त गाह्रो छ। तर आज म यसरी आएको छु मेरो पीडा हल्का गर्नलाई र अर्को चाहिँ म एउटा सुरक्षा माग्नलाई भन्छु मैले है। म यहाँ यति धेरै दर्शकले थाहा पाएपछि त मलाई अलिकति भए पनि सुरक्षा हुन्छ नि भन्ने हिसाबले आएको। र म के भन्छु भने मलाई एउटा कुरा उहाँले मलाई म गीत गाउँदै हिँड्दाखेरि मलाई आज गाह्रो भएको छ होइन, धेरै गाह्रो भएको छ, तर गीत गाउने बेलामा मलाई टर्चर नआओस्, मैले अरू काम गर्न नसके म गीत गाएर खान पाऊँ होइन। मलाई अनि धेरैजना म के भन्छु भने म कलाकारको एकदमै धेरै सम्मान गर्ने व्यक्ति, म कलाकार भनेपछि म एकदमै हुरुक्कै हुने र म आफू पनि कलाकार बन्नलाई मैले धेरै दुःख गरेको छु। कतिपय सिरियलहरूमा जाँदा दुई छाक भात खाएको छुइनँ, दालमोट चिउरा खाएर भात खाएर आइसकेँ भनेर त्यस्तो गरेर एकदमै गाह्रो, एकदमै गाह्रो। आज बेलुकासम्म प्लास्टर गऱ्यो, प्लास्टर गऱ्यो ओऱ्यो, अनि भोलिपल्ट सुटिङमा गएर सिरियल खेल्थेँ कि मैले, त्यति रहर मलाई कलाकार हुन। अनि गीत गाउँदा मलाई गायिका बन्नलाई मैले अलिअलि गीत गाउँथेँ, तर म गायिकै बन्छु भन्ने पनि थिएन। अनि गीत गाउँदाखेरि चाहिँ मैले यो बुम है, यसलाई बुम भन्छ, त्यतिखेर चाहिँ एउटा ढुङ्ग्री के, म चाहिँ आगोमै भात पकाएर धेरै वर्षसम्म खाने। भूकम्प गए पछाडि बाँसको टहरा थियो, त्यहाँ दाउरामै खाना खान्थ्यौँ, मैले दाउरा किनेको थिएँ, दाउरामै खाना खान्थ्यौँ हामी चाहिँ। अनि आगो ढुङ्ग्री थियो, मेरो बहिनी मेरो बच्चाहरू चाहिँ दर्शक, म चाहिँ त्यो ढुङ्ग्रीलाई माइक बनाएर दर्शकको अगाडि म गीत गाउन सक्छु कि सक्दिनँ, म त्यो दिनलाई सम्झिन्छु कि। अनि त्यो ढुङ्ग्री समाउँथेँ, अनि त्यहाँको वरिपरिको मान्छे त पागल भएको भन्थे मलाई है, पागल भएछ यो त पागल भएछ भन्थे। अनि मलाई एकदम त्यो दिन सम्झिँदा म रुनु मन लाग्छ क्या, तर आज यो दिन आउला भन्ने मैले सोचेको थिइनँ है, यो दिन आउला भनेर मैले सोचेको थिइनँ। अनि ढुङ्ग्री गर्ने अनि गीत गाउने, अनि त्यही गीत चाहिँ अनि मलाई फेरि लेख्न आउँदैन है, लेख्न आउँदैन। अहिले बल्ल बल्ल मोबाइल चलाउने भएर मोबाइलमा नेपाली अक्षर हालेको भएर म इङ्ग्लिस बुझ्दिनँ। अनि त्यसपछि बल्ल बल्ल अहिले नेपाली चाहिँ क ख त्यो बच्चाहरूले पढ्दा यताउति गर्दा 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 अहिले चाहिँ क ख चाहिँ बुझ्ने, त्यही पनि त्यो काटिएको ओरेको आदि अक्षर बुझ्दिनँ, अझै पनि गाह्रो छ मलाई। अनि मैले गीत बनाएँ, बहिनीलाई लेख्न लगाएँ। अनि बहिनीलाई लेख्न लगाइसके पछाडि त्यो शब्दहरू लेखेँ। अब गाउने त कहाँ जाने त, स्टुडियो देखाएको छैन, कस्तो हुन्छ स्टुडियो पनि मलाई थाहा छैन। अनि त्यस पछाडि खोज्दै खोज्दै गएपछि एकजना सुरेश श्रेष्ठ भन्ने सर हाम्रो दोलखाकै हुनुहुन्छ। अनि उहाँलाई चाहिँ लगनखेलमा पसल रहेछ, होटल रहेछ उहाँको। अनि लगनखेल जाँदाखेरि होटलमा खाजा खाँदा उहाँ कलाकार भन्ने थाहा थियो, थाहा पाएको थिएँ र नम्बर राखेको थिएँ। सेकेन्डचोटि म बस्ने ठाउँमै, म यतापट्टि टहरामा बस्ने त्यही घरमा देउसी खेल्न आउनु भइदियो क्या, त्यो तिहारको बेला थियो। देउसी खेल्न आएपछि त अनि त्यहाँ आएपछि मैले ठ्याक्क उहाँलाई नम्बर टिपेर, उहाँ पनि गायक त हुनुहुँदो रहेनछ, तैपनि अब मलाई त कलाकार भनेपछि के भन्ने, त्यो टिभीमा देखेको भएपछि जस्तो पनि मेरो लागि धेरै ठुलो नि। अनि मैले के भने, अनि सर मलाई जसरी भए नि एउटा गीत रेकर्ड गर्ने ठाउँ देखाइदिनुहोस् न, म जहाँबाट भए पनि म गर्छु भनेर भने, कति पैसा चाहिन्छ म ठिक पार्छु भने। अब दुई छाक खान सक्ने स्थिति थिएन, तर पनि मलाई गीतमा चाहिँ त्यति इन्ट्रेस्ट थियो कि। अनि त्यो गरिसकेपछि शब्दहरू रेडी छ, मलाई गाउने भने। अनि भूकम्प गएको थियो त्यो बेला, भूकम्प गएकै एक महिना पछाडिको कुरा हो त्यो चाहिँ। अनि त्यस पछाडि त्यो गीत लेखेको चाहिँ, अनि त्यो दुई तिनवटा गीत रेडी बनाएको थिएँ, भूकम्पको गीत बनाएको थिएँ, यति राम्रो थियो। अहिले अब यत्रो गीतहरू सुने, अहिले त अलिकति थाहा भयो नि त। त्यो गीत मैले निकालेपछि धेरै चल्ने पनि रहेछ, अति राम्रो बनाएको थिएँ कि। अनि एक दुई ठाउँ गाएर सुन्दाखेरि सुनाउँदाखेरि सबै रुन्थे कि, तर त्यो गीत चाहिँ राम्रो हुँदैन भन्नुभयो उहाँले पनि, अरूले पनि यो राम्रो हुँदैन भन्नुभयो।
यस्ता गीत निकालिसकेका छ अरूले भन्नुभयो, त्यो भूकम्पभन्दा फाल्टु मैले अर्को त्यही बालखामा सकिनँ पढ्नलाई, रहर भयो अगाडि बढ्नलाई, मन त पराउँछु मैले पनि सानोलाई मन त पराउँछु, सधैँ तिम्रो दबाबमा बस्नले बोल्न डराउँछु भनेर मैले चाहिँ वास्तविक एकदमै। अनि पढी लेखी केही गर्छु भन्दा बालखैमा पऱ्यो नि घरधन्दा। म चाहिँ बालखैमा 13 वर्षमा बिहा भयो, पढी लेखी केही गर्ने मलाई ठुलो सोख थियो कि। अनि गीत त्यत्रो मलाई गायिका हुने रहर छ, मलाई कहाँ गएर के भन्ने पनि थाहा छैन कि। त्यो कारणले गर्दाखेरि म यति त्यो बिर्सिनै नसक्ने क्षण र पलहरू छ कि। अनि भइ नभई एकजोर कुर्ता सुरुवाल सिलाएर त्यो कपडा कहिले बिर्सिन, फोटो खिचेर राखेको छु, कुर्ता सुरुवाल सिलाएर स्टुडियोमा। अनि सबभन्दा पहिला मैले अन्जु पन्थाले टिभीमा गीत गाएको देखेको, अनि त्यो हेडफोन त्यो लगाउँछ नि, त्यो लगाउनु पाएँ म स्वर्ग पुग्थेँ जस्तो भयो कि मलाई, त्यस्तो लाग्यो। अनि जब त्यो सबै गर्दैछ सुरुमै लगेर मैले 10,000 दिएँ उहाँलाई, सुरुमै 10,000 दिएँ, विश्वास गरेर 10,000 दिएँ। अनि फेरि सेकेन्डचोटि यति पैसा लिएर आऊ भन्नुभयो, लगेँ, त्यहाँबाट गीत लगेँ। त्यो गीत लगेर त्यो एरेन्ज गर्ने ठाउँ पनि मलाई त्यतिखेरसम्म थाहा छैन। लास्टमा एकैचोटि म भोकल हाल्ने बेला गएको, विश्वास त त्यति गर्ने म, त्यति रहर मलाई। अनि मलाई चापा गाउँमा गएर त्यो स्टुडियोमा गइसकेपछि त्यो भित्र छिरेपछि मेरो मुटुले ठाउँमै छोड्यो क्या। म यति ठुलो अहिले यहाँ पुगेछु र पनि म सानै लाग्छ, तर त्यो बेला त्यो भित्र गएर त्यो हेडफोन लगाएर मैले त्यो स्टुडियोमा गीत गाउँदाखेरि म यस्तो खुसी भएँ कि त्यो पल कि कहिले बिर्सिन सक्दिनँ। त्यस्तो गरेर म कलाकार भएँ होइन। तर भनौँ न मैले अब त्यो मलाई त त्यो विषयमा केही थाहा नै छैन। अनि उहाँहरूले त त्यो गीत त लगानी गरेको मैले सबै गरेँ, मैले गीत लेखेको त बहिनीले गाएको मैले सबै गरेको, तर उहाँ त गायिका मात्रै भनिदिएर रहेछ क्या मलाई। अझ सरले त्यति राम्रो काम पनि गरिदिनु भयो मेरो लागि, धन्यवाद उहाँलाई पनि। मेरो गुरु हो, जे भए पनि उहाँ चाहिँ मेरो गुरु, सम्मान गर्छु, किनकि उहाँले मलाई त्यति नै उहाँ गायिका मात्रै हो भनिदिँदा पनि उहाँले त्यति ठाउँ नदेखाइदिए भए म आज यो ठाउँमा हुँदैन थिएँ। म उहाँलाई सम्झन्छु।
शब्द तपाईँको, सङ्गीत तपाईँको थियो है।
सबै मेरो लय शब्द सबै थियो, उहाँले ठाउँ देखाइदिनु भयो, बास त्यति नै हो। उहाँकै छोरालाई मोडल खेलाउँछु भन्नुभयो, उहाँले हस् भने मोडल खेलाउनु भयो उहाँको छोरालाई। त्योभन्दा पहिला उहाँले गर्नु पनि भएको थिएन र उहाँले गाउँछु भन्नुभयो, मैले उहाँलाई गाउन दिएँ, उहाँले र मैले गायौँ। तर गीत अब भन्न सरम लाग्छ, 3000ले भन्दा हेर्नु भएको छैन होला, त्यति नै भयो। हाइलाइटबाट हालेको थिएँ, हालेको पनि 3-4 वर्ष भयो होला नि, मेरो गीत सम्हाल्ने अप्ठ्यारो लाग्थ्यो मलाई। त्यसरी त्यो गीत त्यसरी गरेपछि त्यो गीतबाट अनि मैले अलिकति मान्छे चिन्दै चिन्दै गएँ र अलिअलि सिरियलतिर यता त्यता गर्दै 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 दुःख पाएको रोलहरू यस्तै गरेँ। र सेकेन्डचोटि फेरि त्यो गीतबाट अलिकति भए पनि मेरो श्रीमान हल्का नजिक हुनुभएको थियो कि, मैले उहाँलाई माया गरेरै बनाएको थिएँ कि गीत। अनि अलिकति नजिक हुनुभयो पहिलाको भन्दा अझै बढी। त्यहाँबाट त विदेशबाट अलिअलि फोन सोन आउन थाल्यो कि मलाई, आशा पलायो होइन, आशा पलायो। गाउँघरमा फलानाको श्रीमती कलाकार भएछ, अब अलिकति हुन्छ नि त, त्यो पनि भयो होला। अनि हाम्रो एरियामा कलाकार कोही नभएको। अनि फेरि मैले त्यतिखेर चाहिँ के गरेको थिएँ भन्नुहुन्छ भने एउटा गीतको पनि सिडी निकालेको थिएँ कि, एल्बम चक्का चाहिँ निकालेको थिएँ। त्यो चक्का चाहिँ सबैजनालाई दिएर म चाहिँ गायिका भएँ, मेरो चाहिँ हेरिदिनुहोस् है भन्दै साथीभाइलाई आफन्तलाई सबैलाई बेचेर पनि मैले त्यो गीत रेकर्ड गरेर खर्च चाहिँ निकालेको थिएँ कि, त्यस्तो त्यस्तो छ। अनि त्यसो गरिसकेपछि त्यो गीत भइसकेपछि फेरि सेकेन्डचोटि कि मलाई त्यतिखेर फेसबुक थिएन, सेयर गर्ने भनेर थाहा थिएन। केही दिन पछाडि एउटा चाहिँ फिल्ममा, त्यो के फिल्ममा भनेर के अफर आयो, अनि गएँ। उहाँले मलाई के भन्नुभएको छ, अब सिङ्गर भन्ने थाहा थिएन भनेपछि म कस्तो होला, गायिका भइसकेँ, गीत निकालिसकेँ, सिङ्गर भन्ने चाहिँ थाहा थिएन मलाई। अनि उहाँले मलाई एकजना बहिनीले, अहिले पनि त कुन चाहिँ सिरियलमा खेल्नुहुन्छ त्यो बहिनी मैले अलिकति बिर्सेँ। अनि उहाँले के भन्नुभयो भने, अब उहाँ त इङ्ग्लिस बोल्नुहुने रहेछ, मलाई त के थाहा। अनि के भन्नुभयो भन्नुहुन्छ भने तपाईँलाई चाहिँ सिङ्गर बन्ने पहिल्यैदेखिको इन्ट्रेस्ट हो भन्नुभएको रहेछ इङ्ग्लिसबाट। इन्ट्रेस्ट भने चाहिँ मैले पनि बुझेँ, अब त्यो सिङ्गर भने बुझिनँ। अनि अब त्यो लाज लागेको छ, पढेको छैन कसरी भन्नु, फर्स्टचोटि भेट भएको छ होटलमा, त्यति ठुलो होटलमा मिटिङमा भेट भएको फेरि हेर्नुहोस् है, अब म कहाँ जाने कहाँ जाने भयो क्या मलाई। अनि घरिघरि यता र त्यता गरेर त्यो सुन्दै नसुने जस्तो गरेँ होइन, उहाँले सुनिरहनुहुन्छ भने अहिले हाँस उठ्छ होला उहाँलाई। अनि एकदमै म सुन्दै नसुने जस्तो गरेँ के, सुन्दै नसुने घरिघरि सोध्न आहा आहा क्या, पुरा नसुने जस्तो गरेर बसेर त्यो कुरो टाढेरै छोडेँ। अनि फेसबुक आइडी दिनुभयो, फेसबुकै खोलेँ होइन, कहाँबाट आइडी दिएन। अनि तपाईँको गीत निकालेर छ, मैले तपाईँको गीत सुनेँ हाँसेँ के, गीत नराम्रो भएर होला धेरैजना हाँसेँ होइन, अब मलाई त राम्रो भएर। अनि सेयर गर्नु भनेको छ, अब सेयर कहाँ गर्ने हो थाहा छैन, फेसबुक भन्ने थाहा थिएन हेर्नुहोस् है। फेसबुकमा सेयर गर्नु भने त अब त्यो टिकटिक गर्ने थिच्ने मोबाइल छ, कहाँबाट सेयर गर्ने हो, मैले फेसबुकै खोलेको छैन। अनि यो सेयर भने चाहिँ के सोधौँ भने लाज लाग्ने फेरि। त्यस्तो त्यस्तो गर्दै गर्दै यति सङ्घर्ष गरेर कलाकार बनेँ कि अनि पछि भएपछि फेसबुक भन्ने यो रहेछ भन्ने थाहा भयो कि, एड गर्नु है भनेको छ, कहाँ गएर एड गर्ने हो, म त युट्युबमा होला भन्ने सोचेको क्या, युट्युब भन्ने चाहिँ मलाई थाहा थियो। अनि त्यस्तो त्यस्तो भयो।
फेरि अर्कोचोटि त्यही गीत निकालेको केही समयपछि फेरि मलाई गायिका भन्न अहिले भन्न बरु मलाई रहर लाग्दैन, त्यतिखेर भन्न रहर लाग्ने, देखे पछाडि म गायिका भनिहाल्न मन लाग्ने क्या फेरि मलाई। अनि कति अब भनौँ न हाँस उठ्छ कि कति न के के न गरेँ भने जस्तो लाग्यो होला, म त गायिका भनिहाल्ने क्या फेरि। हेर्नुहोस् न, गर्थेँ ज्यामी काम भन्न त गायिका भन्थेँ कि मलाई त्यस्तो खुसी लागेर। अनि मैले के भनेको छु भने गाडीमा सँगै बस्यो बसेपछि अनि कुरा गर्दै धुलीखेल गएको थिएँ क्या म, धुलीखेल जाँदै थिएँ, सँगै बस्नु भएको थियो एकजना सर है। अनि उहाँले के पेसा गर्नुहुन्छ भने म त गीत गाउँछु गायिका भन्ने। अनि उहाँले चाहिँ अब पढाइ कति रहेछ भन्नुभएको छ इङ्ग्लिसबाट होइन, त्यस्तो के के एजुकेसन कति हो भन्नुभयो। अहिले त थोरै मलाई नै आउने भयो क्या अरूले भने सुनेर, त्यसो भन्नुभयो, सुन्या नसुने म त के भने एकदम उता फर्केर बसेँ कि त्यो दुई तिनवटा कुरा त्यो कुरा। अनि स्कुलमा जाँदा what is your name भनेको एउटा है, अहिले त म कति धेरै बुझ्ने भइसकेको छु। What is your name भनेको एउटा कुरा उहाँले अनि त्यो भन्नुभयो नि फेसबुक आइडी र त्यही सिङ्गर। अनि घरमा आएर बहिनीलाई सोधेपछि म त सिङ्गर भने त गायिका हो नि त भन्ने के थाहा त। अनि त्यो कुरा अनि त्यो गाडीमा उहाँले सोध्नुभएको कुरा के, अनि म थुक्क नपढेको जिन्दगी यस्तो हुने रहेछ कि। अनि त्यहाँबाट पछि पछि भएपछि त अलिकति आँट आयो। अनि म के भन्थेँ भने जहाँ गए पनि अनि जसले नि इङ्ग्लिस बोलिदिइहाल्ने, अनि मलाई रिस उठिहाल्ने क्या, अब आउँछ र त बोल्छन् होइन। अनि मैले पछि चाहिँ अलिकति एउटा दुइटा सिरियलतिर खेल्न थालिसकेपछि चाहिँ नपढाए मान्छेले पनि काम गर्न पाउनुपर्छ नि यहाँ होइन, पढेको नपढाए भएर त मैले यस्तो गीत निकालेँ। अनि त्यहाँबाट त पछि के भन्थेँ भने मैले त पढाएको छैन हेर्नुहोस् होइन, म नपढाए भएर त मैले बालाखा पढ्न सकिनँ भनेर गीत निकालेँ हो, मलाई चाहिँ इङ्ग्लिसबाट नबोल्नुहोस् है भनेपछि चाहिँ अनि पछि पछि भएपछि सबैले थाहा पाउनु भयो क्या। त्यस्तो सङ्घर्ष, त्यस्तो दिनभर त्यस्तो दुःखदेखिबाट म कलाकारिता सुरु गरेको। र कलाकारिता क्षेत्रमा पनि धेरैवटा सिरियलमा खेलेँ। अनि म जहाँ पनि फरिया फनफन्ती के फरिया बेरेर यहाँनिर जुरो बान्ने भनेर चिन्दा रहेछन् मलाई फेरि। हेर्नुहोस् है, म यसरी राम्री भएर कहीँ खेलिनँ कि। अनि त्यस पछाडि यहाँनिर नि गरेँ मेकअप नि प्रायः कहीँ गरेको हुँदैन, यहाँ जुरो बान्ने अनि पोते लगाउने, दुई तिनवटा पोते लगाउने, फरिया फनफन्ती बेरेर गाउँमै घाँस काट्न जाने जस्तै गरी खेल्ने हो मैले जहाँ पनि। त्यही राधिका हो भनेर मलाई नचिन्ने रहेछन्, हेरे चाहिँ धेरैले छ अरे फेरि।
ए।
अनि अब ढुक्क भने टेलिसिरियलमा त पनि मैले धेरै गरेँ। अब त्यहाँको भ्युज भन्नुहुन्छ भने 4 लाखसम्म पुगेपछि मलाई त चिन्नु भयो होला नि त त्यत्रो 4 लाख व्यक्तिले त होइन, तर पनि म हो भन्ने कुरो थाहा थिएन उहाँहरूलाई होइन। अनि म त्यसरी हिँड्थेँ, बाहिर हिँड्दा चाहिँ कुर्ता सुरुवाल अब प्यान्ट त्यसरी लगाएर हिँड्थेँ, उहाँ गएपछि फरिया लगाउने भन्थेँ, मलाई त्यो राम्रो हुनु पर्दैन, एक्टिङ राम्रो गर्नुपर्छ भन्ने चाहिँ मलाई थाहा भएको। अनि त्यो कारणले गर्दाखेरि एकदमै त्यस्तो त्यस्तोहरू धेरै गर्दै गर्दै आएँ। अनि आज आएर म त्यसरी कलाकार भएको मान्छे आज आएर उहाँले के भन्नुहुन्छ भने कलाकार चाहिँ मैले बनाइदिएँ भन्नुहुन्छ कि। फेरि उहाँलाई अहिलेसम्म क्यामेराको अगाडि देखेको पनि छैन, अब उहाँलाई सुटिङ गर्दा कस्तो हुन्छ त्यो पनि थाहा छैन, तर उहाँ विदेश बसेर आउनुभयो, कलाकार मैले बनाएको भन्नुहुन्छ कि कुरो त्यस्तो छ क्या। अनि त्यही कारणले गर्दाखेरि अब यही कलाकारितामा म गीत गाएर खाँदाखेरि पनि मैले त उहाँले सिकाएर चाहिँ म भएको, उहाँको अन्डरमा बसेर चाहिँ म हिँड्नुपर्ने जस्तो खालको कुरा क्या। त्यो कारणले गर्दाखेरि आज यो स्थितिमा आएँ होइन। धेरैजना कतिजना रहर गर्ने पनि हुनुहुन्छ होला। सङ्घर्ष त धेरै गरेँ र अझै पनि हार चाहिँ मानेको छुइनँ। बास मेरो ज्यान खुकुरीको धारमा है। जुन दिन मलाई गलामा खुकुरी तेर्स्याउनु भयो नि, खुकुरी पनि मलाई एकचोटि मात्रै होइन धेरैचोटि तेर्स्याउनु भएको छ कि। अनि त्यो कारणले गर्दाखेरि म सुरक्षाको कारणले आज यसरी म धेरै अलिकति म अरूलाई पनि नरौँ भन्ने खालको व्यक्ति, म हतपत रोइहाल्ने व्यक्ति पनि होइन, तर आज आएर बाध्यता बस म समय परिस्थिति हरेक कुरा मलाई आफैले आफैलाई हार खाएर मर्नु यस्तै खालको क्या, मर्ने बुद्धि आउने यस्तै यस्तै सोच भइसके पछाडि चाहिँ मलाई जतिखेर नै मार्ने भनेको छ। अब मार्ने मान्छे पनि फलानाले मारे भन्ने नि थाहा हुनु, यो कारणले मऱ्यो भन्ने थाहा त हुनु पऱ्यो नि कमसेकम होइन भनेर बरु सबैलाई भनेर मरौँ न, मलाई माऱ्यो भने पनि मार्छु भने त्यो उसैले माऱ्यो होला होइन। त्यो कारणले गर्दाखेरि आज म मिडियामा आउन बाध्य भएँ। मलाई कतिजनाले हेरिराख्नु भएको छ होइन, तर कति राम्रो कमेन्ट पनि गर्नुभएको छ, कतिजना चाहिँ यसको नाटक होला भन्नुभएको छ। प्लिज यदि नाटक भन्नुहुन्छ भने बिन्ती म दुई हात जोडेर म हजुरलाई क्षमा चाहन्छु। मैले कुनै पनि नाटक गरेको होइन। मैले 18-19 वर्ष पुग्दाखेरि 3टा बच्चा पाइसकेको हो। मसम्मका बच्चाहरू भएका छन्, त्यत्रा बच्चा दुःख गरेर पालेको पनि हो। र मेरो सासूको दिसा पिसा सोरेर, सासूको दिसा धोएर, सासूको काखमा यही काखमा मेरो सासूको परान फालेर सासूको क्रियाकाज गरेर बर्खान्त गर्ने बुहारी पनि मै नै हो। मेरो श्रीमानको दाजुभाइ कोही पनि हुनुहुन्थ्यो, उहाँ विदेशमा हुनुहुन्थ्यो। मेरो गाउँमा सबैजनालाई थाहा छ मैले कस्तो गरेर गाउँमा गएर म यस्तो कस्तो कस्तो परिस्थितिबाट म यो ठाउँसम्म आएर अलिकति थोरै सुखको दिन देख्न लाग्दाखेरि फेरि पनि मलाई यसरी धकेल दिनुभयो। र अनि आज त्यही घाँसको डोको, त्यही गाउँतिर बारीसारी खन्ने, त्यही ज्यामी काम गर्ने, फेरि त्यही स्थितिमा मलाई पुर्याउनु भएको भएर एकदमै धेरै उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। अब म धेरै रोइसकेँ, अब म धेरै रुन सक्ने स्थिति पनि छैन कि एकदमै।
पक्कै पनि जति थिच्यो ढुङ्गालाई, जति थिच्यो जति हान्यो त्यति कडा बलियो मूर्ति बन्छ भन्ने जस्तै धेरै चोटहरू पीडाहरू तपाईँले सहँदै आउनु भएको छ र त अझै तपाईँमा हिम्मत आँट छ।
हजुर
पढेर भन्दा पनि परेर तपाईँले जीवन भोगिसक्नु भएको छ।
हजुर
तपाईँ एकदमै साहसी नारी भन्छु मैले तपाईँलाई पनि। र हामीलाई हेरेर बस्नुहुने समस्त दर्शक श्रोतालाई जति सक्दो यो भिडियो धेरै सेयर गरिदिनु होला, धेरै लाइक गरिदिनु होला, राम्रो राम्रो कमेन्ट दिनुहोला।
हजुर हजुर
तपाईँको माया, तपाईँको सकारात्मक प्रतिक्रियाले उहाँलाई जीवन जिउन अझै सहज होस् यो भन्न चाहन्छु।
हजुर
र उहाँलाई अहिले हालसालै धेरै आर्थिक अभाव पनि छ, जो कि बिरामी हुँदा पनि उहाँले नुन पानीको भरमा दिन काटिरहनु भएको छ। धेरै तिन तिनजना आफूभन्दा ठुलो ठुलो भएको बच्चालाई पालिरहनु भएको छ र यो भिडियोबाट आएको रकम पनि उहाँलाई नै उपलब्ध गराउने बाचा गर्छु मैले। र अन्तमा हामीलाई हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु?
हजुर। मैले बोल्दै गर्दाखेरि म अलिकति कति कुरा त भनेन, त्यो सम्झिनै सक्ने कुराहरू छैन र मैले बोल्दै गर्दा कुनै कुरा मिस्टेक बोलेको भए म क्षमा चाहन्छु होइन। मलाई धेरैले हेरिसक्नु भएको छ, मेरो दुःख बुझ्नु पनि भएको छ होइन। तर म जस्तै पीडामा परेको मान्छेलाई एकअर्काले सहयोग गरौँ, किनकि म जस्तो दुःखमा परेको छु नि, अनि दुःखमा पर्दाखेरि खासै सपोर्ट पाइँदो रहेनछ कि होइन। अनि अलिकति म भनौँ न, अलिकति राम्रो हुँदा मलाई धेरैले माया पनि गर्नुहुन्थ्यो भनौँ न। मेरो आफन्त साथीभाइ हरेकजनाले मलाई माया पनि गर्नुहुन्थ्यो र म आज मैले यस्तो अनुभव यो 2-3 महिनाको बिचमा चाहिँ म त्यो सोच्न पनि सक्दिनँ कि एकदमै धेरै मलाई एकदमै धेरै दुःख लाग्छ कि त्यो भन्नै सक्दिनँ क्या। म एक बोरा चामल किन्न नसक्ने स्थिति र मैले 2-3 छाक भात नखाँदाखेरि म फेरि खान पाइनँ भनेर मैले कसैलाई पनि भन्ने बानी पनि छैन मेरो। म कसैलाई भन्दा पनि भन्दैन थिएँ, अनि बरु बच्चाहरूलाई बिस्कुटहरू किनेर ल्याएर खान्थेँ नि, तर यसरी चामल छैन भन्दै नहिँड है भन्ने मेरो त्यस्तो ह्याबिट र म अरूको दुःख देख्ने आफ्नो दुःख अरूलाई पोखाइहालौँ भन्ने खालको मान्छे नै होइन क्या। र आज मलाई यसले भनौँ न कतिजनाले भन्नुहुन्छ काम गरेको खानाको दुःख ल्याएर मिडियामा आएर रोयो, प्लिज यो भन्दै नभनिदिनुहोस् होइन। हजुरहरूलाई यदि दया लाग्छ भने होइन, दया लाग्छ भने मेरो त अझै पनि भनाउँदैन, मैले यही गीत गाएर खाने हो, म यो गीत गाएर खान पाऊँ र मेरो नानीहरूलाई मैले अहिले पनि राम्रोसँग पढाउन सक्दिनँ, मलाई एकदमै गाह्रो, कपी किताबहरू किनिदिने ओर्ने हरेक कुरामा मलाई एकदम गाह्रो छ। र स्कुलमा मैले त्यो भन्दै गर्दाखेरि पनि अब फेरि यस्तो हुने रहेछ क्या, भन्न त भन्यो, अब त्यो दोस्रो साथीभाइहरूले उनीहरूलाई हेप्ने रहेछन् कि, फेरि हेप्ने रहेछन् कि स्कुलमा पनि अब अलिकति दुःख छ त्यस्तो भनेपछि अलिक बढी हेप्ने क्या, त्यो कारणले गर्दाखेरि पनि त्यस्तो पनि भन्न नपरोस् जस्तो लाग्छ लाग्न चाहिँ होइन। तर म दुःख पाएँ मलाई सहयोग गर्नुहोस् भनेर म हात त बिल्कुल म फैल्याउँदै फैल्याउँदिनँ। धेरै धेरै भनौँ न पत्थरको हृदय भएको सबै हुनुहुन्न होइन, भनौँ न एउटा हृदय पनि पग्लिन सक्ने व्यक्ति धेरै हुनुहुन्छ, धेरैलाई सहयोग पनि गर्नुभएको छ होइन। दया भनौँ न एउटा माया लाग्छ भने म पनि यही धरतीमा बाँच्न चाहन्छु, दुई खुट्टा उभिन चाहन्छु र मेरो नानीहरूलाई टुरो पार्न चाहन्न म। विशेष गरेर म घरिघरि मेरो डिप्रेसनमा आएर मरौँ मरौँ लाग्छ, जहिले पनि म मर्छु भन्छु, मेरो नानीहरूले यस्तो नगर्नु न मम्मी। अस्तिको पालि त म एकदमै गाह्रो भएको थियो मलाई, अनि मैले के भनेँ भने म खाना नखाएर मर्छु भनेर मैले कोसिस गरेँ कि औषधि किन्न जाँदा मलाई दिँदैन थियो। अनि त्यस पछाडि अनि एकदमै घरि उ गर्ने घरि त्यो गर्ने, त्यो मेरो कोठामा त अहिले पासै लाएर मरौँ भने पनि ठाउँ थिएन। मैले के सोचेँ भने म भात नखाएर मर्छु कि भनेर जुन यो मिडियामा आउने बेलामा है, मैले त यति गाह्रो भएर म यो मिडियामा आएको नि, म मर्नु लागेको स्थितिमा आएको हो क्या। म के भनेँ भने एकदम गाह्रो भइरहेको त 7 दिन भयो थियो मैले खाना नखाएको। के भने भने मैले चाहिँ म फास्टिङ बस्छु तिमीहरू खाऊ भन्दै मैले 12 बजीसम्म उनीहरूले नि खाना खाँदैन थियो। अनि म फास्टिङ बस्छु भन्दै भन्दै पानी कोच्याउँदा नि म दारा किटेर बसेर म मर्न तयार परेको क्या। अनि यो भइसकेपछि मैले के सोचेँ भने यतिसम्म आफूले आफूलाई पनि किन चाहिँ तडप दिने, किन आफूले आफूलाई यसो गर्ने, मेरो गल्ती नै के छ त, बाँच्ने अधिकार त होला नि, फेरि यही मान्छेको चोला त कहिले लिएर आउने म। मैले त्यो सोचेँ। तर पनि त्यस्तो हुँदा पनि मैले आफन्तको सहयोग माग्न र मैले खान पाइनँ, मलाई एक बोरा चामल किनिदिनु मैले कहिले भनिनँ, मैले खाइनँ, बरु तरकारी हुँदैन थियो। अनि धेरै छाक मैले गुन्द्रुक मागेर खाएको छु, मागेको ठाउँहरू अझै छँदै पनि छ। अनि त्यसो गर्दै गर्दै गर्दा गर्दै अहिले जे होस् मलाई दुई छाक भात त खान सकेको छु। जे होस् बच्चाहरूलाई भनेको जस्तो गरी पढाउने ओर्ने यताउति गर्न सकेको छुइनँ। मलाई एकदमै सङ्घर्ष, एकदमै गाह्रो भनौँ न, त्यस्तो स्थितिमा म पुगेँ होइन। तर आफैले दुःख गरेर आफ्नै हात खुट्टाले काम गरेर खानु परोस् र रुन जिन्दगी नपरोस्, अरूलाई दुःख देखाउन नपरोस् भन्ने व्यक्ति म आज यो स्थितिमा आएँ। र हजुरहरूले मलाई अनर्थक नलाइदिनु होला होइन। म त के भन्छु भने मलाई दिनुहोस्, म हजुरले दिनैपर्छ म भन्दा पनि भन्दिनँ, तर म के भन्छु भने सबैजनाको सपोर्टले म गीतै गाएर मात्रै खाँदाखेरि पनि म धेर थोर कमाएर मेरो बच्चा पाल्न त म गीत गाएर पनि सक्छु होला। र यो ठाउँ र यो अवसर मिलोस् र म एकदमै कलाकारितालाई माया गर्ने व्यक्ति हो र यसरी म यो क्षेत्रमा अगाडि बढ्न सकौँ होइन। मैले जुन गीतहरू निकाल्न लागेको छु त्यो गीतहरू हेरिदिनु होला, सहायता गरिदिनु, सेयर गरिदिनु होला भन्न चाहन्छु। म धेरै रोइसकेँ, योभन्दा बढी रुन पनि सक्दिनँ कि अब गाह्रो भइसकेको छ।
हुन्छ, एकदम धेरै धन्यवाद छ। सकौँ सबैले सहयोग गरौँ, नसकौँ कसैले पनि तिरस्कार नगरौँ भन्दै यहाँको आगामी दिनहरू राम्रो होस्, यहाँले तय गरेका सबै कामहरू सफल हुन् भन्दै आजलाई हामी छुट्टिन्छौँ।
हुन्छ, हस् हस्।
नमस्ते।